नमस्ते, कोनिचिवा। यहाँहरूलाई मेरो युट्युब च्यानलमा एकदमै धेरै स्वागत छ है। अब चाहिँ हाम्रो यो यस युट्युब च्यानलको चाहिँ हाम्रो मिना निहोङ्गो चाहिँ जापानी भाषाको चाहिँ सिकाउने क्रममा चाहिँ हामी लेसन 5 मा पुगिसकेका छौँ हैन। अब यो लेसन 5 लाई चाहिँ दाइ गोखा भन्ने गर्छ है जापानी भाषामा हैन। अब चाहिँ मैले चाहिँ यो लेसन 5 चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ हैन, यसमा हामीलाई चाहिने ग्रामरहरू छन् हैन। यो चाहिने ग्रामरहरू चाहिँ म तपाईँलाई अलिकति मैले सकेको, जानेको, आफूले बुझेको चाहिँ कन्सेप्टहरू चाहिँ तपाईँलाई म सिकाउन जाँदैछु हैन, ताकि तपाईँहरूलाई चाहिँ बुक छिट्दाखेरि सजिलो होस् भनेर चाहिँ मैले सिकाउन जाँदैछु। अब हामी सुरु गरौँ है त है। अब यो लेसन 5 मा चाहिँ हैन, यसमा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टिकल्स छ है। कुन कुन पार्टिकल छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा ए पार्टिकल छ हैन, ए पार्टिकल छ, अर्को चाहिँ दे पार्टिकल छ, अनि अर्को कुन पार्टिकल छ त दो पार्टिकल छ, अनि अर्को कुन पार्टिकल छ त नि पार्टिकल छ है। यो चारटा पार्टिकल चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ लेसन 5 मा त्यहाँ बुकमा चाहिँ ग्रामरहरू बनाएका छन्। यही चारटा पार्टिकल प्रयोग गरेर हैन। हुन त मैले पनि सबै पार्टिकल्सहरू मैले भिडियो बनाएर हालिसकेको छु, हजुरहरूले चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। अब सुरु गरौँ है त। यसमा फर्स्टमा चाहिँ एउटा यहाँ पार्टिकल छ है। यो खास गरिकन तपाईँहरूले चाहिँ हामीले हिरागाना चार्ट पढ्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ हे भनेर पढ्नु पर्थ्यो होइन, तर जुन बेला यसले पार्टिकलको रूप लिन्छ नि, यसलाई हामीले चाहिँ ए भनेर पढ्नुपर्छ। के भनेर पढ्ने? ए भनेर पढ्नुपर्छ। अनि यसको नेपालीमा चाहिँ के हुन्छ त? तिर हुन्छ है। अनि यो चाहिँ जहिले पनि चाहिँ इकु, कुरु र खाइरुको अगाडि ए पार्टिकल लाग्छ। यहाँ कुन केसमा भन्दाखेरि यहाँ प्लेस हुनु पर्यो है। अब यो इकुको चाहिँ मास फर्म चाहिँ इकिमास हुन्छ है, कुरुको मास फर्म चाहिँ किमास हुन्छ, र यो खाइरुको मास फर्म चाहिँ खाएरी मास हुन्छ है। अब यिनीहरूको आफ्नो मिनिङ छ है। इकु भनेको चाहिँ जानु, इकिमास भनेको जान्छु, आफू हुँदा जान्छु, अरू हुँदा चाहिँ जानुहुन्छ। कुरु भनेको आउनु, किमास भनेको चाहिँ आफू हुँदा आउनुहुन्छ, आफू हुँदा चाहिँ आउँछु, अरू हुँदा चाहिँ आउनुहुन्छ। खाइरु भनेको फर्कनु, खाइरी मास भनेको चाहिँ फर्कन्छु, आफू हुँदा चाहिँ फर्कन्छु, अरू हुँदा चाहिँ फर्कनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। अब इचिबानमा जाउँ है। वातासिवा काठमाडौँ ए इकिमास हैन, यही इकुको चाहिँ मास फर्म इकिमास है। वातासिवा काठमाडौँ इकिमास भने के हो त? म चाहिँ काठमाडौँतिर जान्छु भन्ने मिनिङ बुझिन्छ है। अब यो काठमाडौँ भनेको त प्लेस हो नि त हैन, त्यही भएर प्लेस ए इकिमास भएको है। अर्कोमा जाउँ निमा। हरिसान वा गाको ए किमास, हरिजी चाहिँ स्कुलतिर आउनुहुन्छ हैन, स्कुलतिर आउनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। अब यो गाको भनेको त प्लेस हो, त्यही भएर प्लेस ए किमास भएको है। यही कुरुको चाहिँ मास फर्म के हो त? किमास हो है। अब हरिजी आफूभन्दा ठुलो मान्छे छ भने चाहिँ आउनुहुन्छ भन्ने मिनिङ बुझ्नुपर्छ, तर हरिजी चाहिँ साथीभाइ हो भने चाहिँ आउँछ भन्ने मिनिङ बुझिन्छ है। जस्तै यदि हरिजी मेरो साथी हो या त मेरो भाइ हो भने चाहिँ हरिसान वा गाको एक किमास, हरिजी चाहिँ स्कुलतिर आउँछ भन्ने मिनिङ बुझिन्छ। यदि हरिजी चाहिँ हैन मेरो अङ्कल हो, मभन्दा ठुलो मान्छे हो भने चाहिँ हरिसान वा गाको एक किमास भन्दाखेरि हरिजी चाहिँ स्कुलतिर आउनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। यो चाहिँ कुन बेला आउँछ, कुन बेला आउनुहुन्छ भन्ने चाहिँ त्यो चाहिँ आफूले नै मिलाएर बुझ्नुपर्छ है। त्यसै गरी सानबानमा जाउँ। सुनिता सान वा उची ए खाइरी मास हैन। खाइरी मास भनेको चाहिँ यो खाइरुको चाहिँ खाइरी मास भएको है यो हैन। सुनिता सान वा उची ए खाइरी मास भनेको चाहिँ सुनिताजी चाहिँ घरतिर फर्कनुहुन्छ है। अब सुनिताजी चाहिँ हैन आफूभन्दा मभन्दा ठुलो मान्छे हो भने चाहिँ उसलाई त मैले आदर्श दिनु पर्यो। त्यही भएर चाहिँ सुनिता सानो उचिए खाइरिमास भन्दा चाहिँ सुनिताजी चाहिँ घरतिर फर्कनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। अब सुनिताजी चाहिँ मेरो साथीभाइ हो या त मेरो बहिनी हो भने चाहिँ सुनिता सानो उचिए खाइरिमास भन्दाखेरि चाहिँ सुनिताजी चाहिँ घरतिर फर्कन्छ भन्ने मिनिङ बुझिन्छ। यसरी हामीले आफैले मिलाएर बुझ्ने है। त्यसै गरी अर्कोमा जाउँ, सवारी साधनमा चाहिँ दे पार्टिकल लाउने है। सवारी साधनमा के लाउने? दे पार्टिकल लाउने। सवारी साधनको चाहिँ दे पार्टिकल लाउँदाखेरि चाहिँ यसको मिनिङ चाहिँ द्वारा, द्वारा कि त बाट भन्ने मिनिङ बुझिन्छ है। जस्तै वातासी वा ताकुसी, मैले यहाँ दे पार्टिकल लगाएँ है। किन दे लगाएँ भन्दाखेरि चाहिँ यो सवारी साधन हो है, यो भेहिकल्स हो। त्यही भएर चाहिँ वातासी वा ताकुसी दे दामकु ए किमास्ता, यो चाहिँ मैले पासमा गरेँ है, पासमा गरेँ है। किमासको चाहिँ के हुन्छ त? किमासिता हुन्छ है पासमा। त्यही भएर वातासी वा ताकुसी दे दमकु ए किमास्ता भने के हो त? म चाहिँ ट्याक्सीबाट अथवा ट्याक्सीद्वारा दमकतिर आएको थिएँ भन्ने मिनिङ बुझिन्छ है। अब यहाँ पनि ए पार्टिकल लाग्यो, किन लाग्यो भन्दाखेरि दमक के हो त? प्लेस हो, प्लेस। त्यसै गरी निबानमा जाउँ। निबानमा चाहिँ चिची वा, चिची भनेको बाबा है, चिची वा देन्स्या, देन्स्या भनेको ट्रेन हो। यो पनि के हो त? सवारी साधन हो। त्यही भएर के लाग्यो त? दे पार्टिकल लाग्यो है। चिची वा देन्स्या दे खाइस्या ए इकिमास्ता, इकिमास्ता भनेको चाहिँ यही इकिमासको पास फर्म के हुन्छ त? इकिमासिता हुन्छ है। त्यही भएर बाबा चाहिँ ट्रेनबाट अथवा ट्रेनद्वारा कम्पनीतिर जानुभएको थियो भन्ने मिनिङ बुझिन्छ है। अब यहाँ ए पार्टिकल किन लाग्यो भन्दाखेरि खाइसा के हो त? प्लेस हो। यसरी हामीले चाहिँ पार्टिकल्स लाउन सकिन्छ है। त्यसै गरी क्वेसन गर्दाखेरि चाहिँ नान्दे, नान्दे भनेको चाहिँ केबाट अथवा के द्वारा हैन। जस्तै मैले एउटा यसको मैले एउटा चाहिँ क्वेसन बनाइदिएँ है। नान्दे, नान्दे खाइसा ए इकिमास्ता का भनेर मैले क्वेसन बनाएँ। नान्दे खाइसा ए इकिमास्ता का भनेको चाहिँ केबाट, केद्वारा कम्पनीतिर जानुभयो भन्ने मिनिङ बुझ्यो हैन। अब मैले के लेखेँ त? देन्स्या दे खाइसा ए इकिमास्ता, ट्रेनबाट कम्पनीतिर जानुभयो भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी यसको क्वेसन फेरि मैले माथि बनाएँ, नान्दे दमकु ए किमास्ता का हैन, केबाट दमकतिर आउनुभयो भन्दाखेरि ताकुसी दे दमकु ए किमास्ता भने के हो त? ट्याक्सीबाट दमकतिर आएको थिए अथवा आए भन्ने मिनिङ बुझिन्छ। यसरी हामीले नान्दे हालेर क्वेसन बनाउन सकिन्छ है। यो नान्दे भन्ने बित्तिकै बुझ्नु होला सवारी साधनकै प्रतीक जनाउँछ है। केबाट, केद्वारा आउनुभयो भन्दाखेरि चाहिँ सवारी साधन नै जनाउँछ है, त्यही भएर नान्दे। अर्कोमा जाउँ, मान्छेको पछाडि तो पार्टिकल लाउने है। मान्छेको पछाडि तो पार्टिकल लाग्यो भने के हुन्छ त? सँग भन्ने मिनिङ बुझिन्छ है। अब यसमा तोमोदाची तो गाक्को ए इकिमास भने के हो त? साथीसँग स्कुलतिर जान्छु भन्ने मिनिङ बुझिन्छ है। अर्कोमा जाउँ, निबानमा हरिसान तो पोखरा ए किमास्ता भने के हो त? हरिजीसँग पोखरातिर आएको थिए भन्ने मिनिङ बुझिन्छ। अनि क्वेसन गर्दाखेरि चाहिँ दारेतो, दारेतो भने के हो त? कोसँग भन्ने मिनिङ बुझिन्छ है। जस्तै मैले एउटा क्वेसन बनाएँ है, दारेतो पोखरा ए किमास्ता, यहाँ चाहिँ का हाल्नुपर्छ है क्वेसन गर्दाखेरि चाहिँ। दारेतो पोखरा ए किमास्ता का भने के हो त? कोसँग पोखरातिर आउनु भएको थियो भन्ने मिनिङ बुझ्यो होइन। अब यहाँ चाहिँ को छ त? हरिसान। हरिसान तो पोखरा ए किमास्ताका, हरिजीसँग पोखरातिर आएको थिए भनेर यसरी हामीले बनाउने है। एन्सरमा चाहिँ का लाग्दैन, त्यही भएर हरिसान तो पोखरा किमास्ता, हरिजीसँग पोखरातिर आएको थिए भन्ने मिनिङ बुझिन्छ। यसरी हामीले चाहिँ मान्छेको पछाडि तो पार्टिकल लाग्यो भने के हुँदो रहेछ त? सँग भन्ने मिनिङ बुझियो। त्यसै गरी अब फिक्स टाइममा नि पार्टिकल आउने है। फिक्स टाइममा नि पार्टिकल आउँदाखेरि चाहिँ यसलाई तपाईँले मा हालेर बुझ्दा पनि ओके हैन, मा नलाउँदा पनि ओके है त। अहिले म नेपालीमा पनि भनिदिन्छु है त। अब यो फिक्स टाइम के हो त भन्दाखेरि चाहिँ मैले यहाँ लेखिदिएको छु है। फिक्स टाइम चाहिँ कुन कुन बेला चाहिँ फिक्स टाइम भन्छ भन्दाखेरि हैन, इयर भनेको साल, सालसँग चाहिँ मन्थ खुलासा हुनु पर्यो अनि मात्रै फिक्स टाइम हुन्छ। त्यसै गरी मन्थसँग डेट खुलासा हुनुपर्छ अनि मात्रै फिक्स टाइम हुन्छ। त्यसै गरी विकसँग चाहिँ बार खुलासा हुनुपर्छ अनि मात्रै फिक्स टाइम हुन्छ। यो बार मात्रै भयो भने पनि यो अटोमेटिक फिक्स हो। जस्तै फर इक्जाम्पल म तपाईँले यसो नेपालीमा बुझाउने प्रयास गर्छु है त। मैले के भने त, सालसँग चाहिँ मन्थ खुलासा हुनुपर्छ अनि मात्रै फिक्स टाइम भन्थेँ होइन। जस्तै मैले के भन्दाखेरि नेपालीमा भन्छु है त म, अब आउने सालको वैशाख होइन, अब आउने सालको वैशाखमा काठमाडौँतिर जान्छु भनेर भनौँ भने यसमा कुरो क्लियरली बुझेको बुझेन? बुझ्यो नि, ए यो मान्छे चाहिँ अब आउनेको वैशाखमा काठमाडौँ जान्छ भन्ने कुरो बुझ्यो नि त। फिक्स भयो कि भएन उसको जाने समय। त्यही भएर चाहिँ सालको चाहिँ मन्थ खुलासा हुँदा मात्रै फिक्स हुन्छ। तर बट साल मात्रै कुरो गरेर फिक्स हुँदैन। अब आउने साल काठमाडौँ जान्छु भन्यो भने त कुरो बुझिएन, आधी मात्रै बुझियो, ए यो मान्छे चाहिँ अब आउने साल काठमाडौँ जान्छ भन्नु, तर कहिले कहिले कुन महिना कुन टाइम त्यो कुरो बुझिएन। त्यही भएर सालको मात्रै कुरो गर्यो भने चाहिँ फिक्स हुँदैन। त्यही भएर सालसँग के हुनु पर्यो? मन्थ हुनु पर्यो। त्यसै गरी मन्थको केसमा जाँदाखेरि यो महिनाको 20 गते काठमाडौँतिर जान्छु भनेर कसैले भन्यो भने कुरो क्लियर भयो कि भएन? भयो नि, ए यो मान्छे चाहिँ यो महिनाको 20 गते काठमाडौँ जान्छ भन्ने कुरो बुझियो। तर यो महिना काठमाडौँ जान्छु भनेर भन्यो भने त कुरो त बुझिएन नि होइन, किनभने महिनामा पनि अझै के हुन्छ त गते हुन्छ, कहिले जान्छ त थाहा भएन। त्यही भएर चाहिँ मन्थसँग चाहिँ डेट खुलासा हुँदा मात्रै फिक्स टाइम हुन्छ। त्यस्तै विकसँग बार होइन, जस्तै अब आउने हप्ताको आइतबार काठमाडौँ जान्छु भन्यो भने त कुरो त क्लियरली छ नि त, ए यो मान्छे चाहिँ अब आउनेको आइतबार काठमाडौँ जान्छु भनेर कुरो मजाले बुझिएको छ। त्यही भएर चाहिँ विकको बार हुँदा चाहिँ फिक्स भयो, फिक्स टाइम भयो। तर विकको मात्रै कुरो गर्यो, अब आउने हप्ता काठमाडौँ जान्छु भनेर कसैले भन्यो भने त कुरो फेरि बुझिएन है, कहिले हो कहिले कुन बार हो त त्यो थाहा भएन, त्यही भएर फिक्स हुँदैन। विकको मात्रै कुरो गऱ्यो भने फिक्स हुँदैन। त्यसै गरी बारले चाहिँ आइतबार काठमाडौँ जान्छु भन्यो भने त बार अटोमेटिक फिक्स हो। त्यही भएर चाहिँ बार के हो त फिक्स टाइम। बुझ्नुभयो होला नि है। हुन त अब मैले यसको पनि भिडियो बनाएर हालिदिइसकेको छु, पार्टिकल्समा गएर हेर्न सक्नुहुन्छ है। अब यसमा जाउँ है त है। जस्तै राइस्यु भनेको के हो त? आउने हप्ता है। राइस्यु भनेको के हो त? आउने हप्ता है। राइस्यु नो, नोले को जनाउँछ है? दोयोबी भनेको के हो त? शनिबार है। राइस्यु नो दोयोबी नि निहोन ए इकिमास, यहाँ नि पार्टिकल लाग्यो। किन नि पार्टिकल लाग्यो भन्दाखेरि यो फिक्स हो, यो फिक्स टाइम है। राइस्यु नो दोयोबी नि निहोन ए इकिमास भनेको के हो त? आउने हप्ताको शनिबारमा, तपाईँले यहाँ मा लाउँदा पनि हुन्छ, मा नलाउँदा पनि हुन्छ है नेपालीमा। आउने हप्ताको शनिबारमा जापानतिर जान्छु भन्ने मिनिङ बुझियो है। अब हेर्नुहोस् त, कुरो त क्लियर छ नि त होइन। आउने हप्ताको शनिबार भनेपछि त के कुरो क्लियर छ है यहाँ। ए यो मान्छे चाहिँ आउने हप्ताको शनिबार जापान जान्छ भन्ने त बुझ्यो नि त। त्यही भएर फिक्स हो। त्यही भएर चाहिँ हप्तासँग विक है, विकसँग के खुलासा भयो? बार खुलासा भयो। त्यही भएर चाहिँ यहाँ नि पार्टिकल लाग्यो। त्यसै गरी दुईमा जाउँ, कोतोसिनो सिगाचु नि तोमोदाची तो नेपाली ए खाइरिमास भने के हो त?
कोतोसी भनेको यो वर्ष है, यो वर्ष भनेको त इयर हो, साल। यहाँ सालको कुरो गरियो है, यहाँ सालको कुरो गरियो। अनि सिगात्सु भनेको अप्रिल, अप्रिल भनेको मन्थ है, यहाँ मन्थको नि कुरो गरियो, त्यही भएर यहाँ बिचमा के लाग्यो त नि पार्टिकल लाग्यो है। कोतोसी नो सिगात्सु नि तोमोदाची तो नेपाल हे खाइरिमास भने के हो त यो वर्षको हैन, यो वर्षको चाहिँ अप्रिलमा साथीसँग नेपालतिर फर्कन्छु भन्ने मिनिङ बुझ्यो है। अब यहाँ मा चाहिँ हाम्रो चाहिँ हतपति मा चाहिँ साइलेन्ट नै हुन्छ है, त्यो भएर मा पार्टी नेपालीमा मा हालेर नभन्दा नि हुन्छ है। यो वर्षको अप्रिलमा अथवा अप्रिल साथीसँग नेपालतिर फर्कन्छु भनेर तपाईँले यहाँ मा हालेर बुझ्दा हुन्छ, मा नहाली बुझ्दा हुन्छ, एज अ विस है। यहाँ कुन कुनमा चाहिँ मा हाल्दा मिल्छ, कुन कुनमा चाहिँ मा नहाल्दा पनि मिल्छ है। त्यसै गरी यता जाउँ, राइगेत्सु, राइगेत्सु भने के हो त मन्थ है। राइगेत्सु नो मिखा, मिखा भनेको चाहिँ 3 गते है, यानि कि डेट है। राइगेत्सु नो मिखा नि र्योको सिमास भने के हो त आउने महिनाको 3 गते टुर गर्छु, भ्रमण गर्छु भन्ने मिनिङ बुझ्यो। अब यहाँ पनि नि पार्टिकल लाग्यो, किन नि पार्टिकल लाग्यो भन्दाखेरि चाहिँ मन्थसँग डेट खुलासा भयो, यो मन्थ हो अनि यो के हो त यो डेट हो, त्यही भएर चाहिँ राइगेत्सु नो मिखानी र्योको सिमास भने के हो त आउने महिनाको 3 गतेमा टुर गर्छु भन्ने बुझ्दा पनि भयो, अथवा चाहिँ आउने महिनाको 3 गते मा नहालिकन है, आउने महिनाको 3 गते टुर गर्छु भनेर बुझ्दा पनि हुन्छ यसरी है। त्यसै गरी 4मा जाउँ, निचियोबी नि तोमोदाची नि आइमास है। अब यो बार हो हैन, यो बार निचियोबी भनेको के हो त बार, यो बार अटोमेटिक फिक्स हो। किन भनेर भन्दाखेरि यो बारको पनि अझै भित्र छैन, त्यही भएर चाहिँ आइतबारदेखि अझै भित्र छैन नि त, त्यही भएर चाहिँ यहाँ नि पार्टिकल लाउने है। निचियोबी नि तोमोदाची नि आइमास भनेको चाहिँ आइतबार साथीलाई भेट्छु भन्ने मिनिङ बुझ्यो होइन। तपाईँले यहाँ नि पार्टिकल नहाल्दा पनि ओके है, बारको केसमा नि पार्टिकल हाल्दा पनि ओके, नहाल्दा पनि ओके है। निचियोबी तोमोदाची नि आइमास, आइतबार साथीलाई भेट्छु भनेर यसरी हामीले ग्रामर बुझ्ने है त। आजको भिडियो कस्तो लाग्यो हजुरलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासु।